फेभरेट चाउचाउ नलिनु भन्दा पनि जबरजस्ती लिने। यो पनि बिस्कुट। अनि साइराको पनि थकाली छ, घिउ चाहिँ पग्लेर भित्र छिरिसकेछ। भ्लग स्टार्ट गरेँ क्या। हेलो नमस्ते, welcome to my channel. अहिले चाहिँ म यहाँ बाटोबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ बुढाबुढी ग्रोसरी सपिङ गर्न जाँदैछौँ। अनि नानीहरू घर ढुङ्गेर बसिरहेछ होमवर्क गर्दै। अनि हामी चाहिँ सामान लिएर फर्किने हो। अब पुस्तकारी खाँदै हिँडेको, पुस्तकारी।
अब चाहिँ हामी होलसेल पसल आइपुगिसक्यौँ।
ल
यहाँ चाहिँ जहिले भिड नै हुन्छ प्रायः जसो, सामानहरू अलि सस्तो पाउँछ, त्यही भएर सबैजना यहाँ आउनुहुन्छ। यहाँ चाहिँ सबैजना व्यस्त हुनुहुन्छ, हामी चाहिँ आफ्नो पालो पर्खिरहेको छौँ।
भएन बाबा, भएन। बिस्तारै हिँड्नु है बाबा, फेरि अस्ति जस्तै घ्याचाक्क भयो भने त अन्डा सन्डा यहीँ अम्लेट हुन्छ। अनि त्यो उयो चार्ट पेपर पनि ल्याउनु भन्दै थियो नानीहरूले, अप्ठ्यारो छ। अब आए के गर्नुभएको हौ झन्डै। त्यो झोला चाहिँ समातेर झार्नु ल। ल बाबा, अन्डा लिएर गएन। चाहिँ घर आइपुग्यो। यहाँ हात खाली नभएर यो हामी हो खोला छोरी। नानीले को हो भन्दैछ, स्ट्रेन्जरलाई ढोका नखोल्नु भन्नुभएको छ अरे स्कुलबाट। ढोका खोला साई छैन, हामी हो मामु बाबा। अहिले थपक्क खोला छिटो। बाबाको थर के हो अरे? के थर हो बाबा तपाईँ? मलाई थाहा छैन। खोल न के नजिस्किकन। के हो भन्ने केटी? छोरीको थर के हो? घिमिरे हो? ए oh my god, what is this?
Password भन्ने त।
Password? Ram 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 Ram, के को पासवर्ड?
के दिनु अनि मात्र खोलिन्छ। पासवर्ड 555 गर्नु।
होमवर्क सक्यो?
सक्यो सक्यो, त्यही भएर त टिभी।
होमवर्क? ओ my God, छिटो खोल न,
अनि पासवर्डले मानेकै छैन अब त। 1 1 1 1 1 1 1 1।
छिटो खोल न क्या, अलिक ठेलेर गर्नुपर्छ नि त, अलिक ठेलेर घुमाऊ। खोइ साइनाले गरिन, सायु गर।
टाइट भयो त।
म चाहिँ नानीहरूलाई मात्रै घरमा छोडेर बाहिर जाँदा चाहिँ जहिले पनि किचनमा चाहिँ चाबी लाएर जान्छु, उनीहरूले ग्यासहरू अनि अरू छुरीहरू चलाउला भनेर।
भयो त एकैचोटिमा, टेक्निक पनि चाहियो क्या।
मेरो त पुवाले पो।
यसरी आइस कसको बच्चाले खान्छन्?
मलाई एउटा देऊ न। आइस होइन नि,
आमामामामा, आमामामा। यो चाहिँ हो मेरो ग्रोसरी ब्याग। अनि अहिले चाहिँ यो के अरे बेसन ल्याएको छु, बिस्कुट नानीहरूको लागि। ए नानीको बाबाको फेभरेट चाउचाउ, नलिनु भन्दा पनि जबरजस्ती लिने। यो पनि बिस्कुट, यो नुडल्स पानी परेको बेलामा थुक्पा खानुको लागि।
यति बाबालाई राखिदिन्छु। मामु आज थुक्पा खाने
अनि होइन अलि पानी परेको बेलामा चिसो वेदरमा क्या। यो मेरो हस्बेन्डको फेभरेट दालमोट।
कति मिठो। मारी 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 मारी।
अनि यो नानीहरूलाई चना,
यम यम यम, मेरो फेभरेट चना, भुटेको चना
अनि यो ओट्स अनि पपकर्न नानीहरूलाई खाजा।
मेरो फेभरेट। चाउ चाउ चाहिँ किन ल्याएको?
बाबाले हौ नल्याउनु भन्दा पनि जबरजस्ती हौ।
नटी बाबा, नटी बाबा खानुहुन्न चाउ।
अहिले म खोलिदिन्छु,
अलिकति दिनु न।
ल ल ल म दिन्छु। ओ my God,
Cold drink money चिसो है।
हिङ छैन हिङ।
हिङ त सक्यो। सानो सानोलाई चाहिँ फ्रिज पनि भाँडाकुटी नै भइसक्यो क्या, रमाइलो छ है छोरी।
बेकिङ सोडा पनि हाल न।
त्यति भयो पुग्यो त्यो लसुन?
बेकिङ सोडा हाल्ने।
अह लसुन पुग्यो होइन?
के गएको अनि कता?
जाऊ होमवर्क सिधाऊ। भेरी गुड। एकछिन साइकल कुदाउ न त गएर जाऊ।
मलाई आँप खाने मन छ।
दुध नहाल्नु न भयो। यो त पिरो छ यो मसला पनि होइन, नानीहरू खाँदैनन् फेरि।
लेदो मसला खाने
मम्मी स्कुलमा जहिले म्यामले त हामीलाई वाउ भन्नुभयो।
नखाए के हो साथी, नखाए के हो?
साइना
हो
खाएको भने को भन्दा यिनीहरू।
साइना त जहिले हेल्दी फुड ल्याउँछ, आज हेल्दी फुडको पढाइ गर्नुभएको थियो क्या।
हो, साइरा साइना त जहिले हेल्दी फुड ल्याउँछ भन्नु हो।
साइना साइना त जहिले हेल्दी फुड ल्याउँछ, कहिले भात, कहिले माम, कहिले बदामहरू, कहिले काहीँ अन्डा, कहिले काहीँ के के, कहिले काहीँ चना भन्दै भन्नुभयो।
अन्डा कहिले चना होइन,
सबजना छक्क परे।
हो
मोमो खाइसक्नुभयो हजुरले?
फ्रिजमा राखेको छ मैले।
यस्तो बास्ना कसरी हुन्छ है?
ओ टमाटर निकाल त्यहाँ।
मामु लास्ट अलिकति राति हुनु लाग्यो भने मोमो दिनु है।
कति हल्ला हौ, झ्याउ झ्याउ।
हस् मामु खाने बेलामा।
ल
मम्मी के हो?
फ्रिज त भाँडाकुटी यत्तिकै भएको छ क्या तिमीहरूलाई, खोलेको खोलै खोलेको खोलै।
बच्चाले हो म टमाटर बाबा।
टमाटर ल अब जाऊ न एकछिन उ गर, सिद्धियो अरे होमवर्क।
जा होमवर्क गरिसक, होमवर्क गरिसक। सिद्धिन्छ यिनीहरूको को भन्दा यिनीहरूको होमवर्क।
हजुरले चेक गरेर हेर्नु न त नि। अघि हेर्नु भएन हजुरले गर भन्ने होमवर्क मैले गरिदिएँ
म त सही गर्दै गर्दैन, मलाई होमवर्क नदेखाइ।
गऱ्यो भोलि पनि छुट्टी छ नि त, म चेक गर्छु भोलि।
नि, हेर्नु न त।
म त मलाई होमवर्क नदेखाइ, होमवर्क नगरी म त सही गर्दिनँ। तेरो मामु होइन म। मामु जस्तो सही खै देऊ देऊ भने सही गर्छ जस्तो लाग्छ त तर।
त्यो आलु हो,
अँ हो नगर न, जाऊ उता अब झ्याउने यहाँ किचनमा गऱ्यो भने त किन खानु त्यो?
यो खाम मामु सुन त, म बहिनीको खाना खेल्न लाग्यो।
ल जाऊ जाऊ, बिरामी भएर कति झर्को मानिरहेछ बहिनी। जाऊ भेटेर खेलाएर आऊ एकछिन जाऊ, तिमीहरूलाई पनि फ्रेस हुन्छ। हो त्यो बोट गएको।
यसलाई किन राखिदिएको? मलाई के किन एउटा
आफै लिएको हौ।
यसलाई भने कि नि मम्मी बाबाले यति
टिभी बन्द गर, टिभी बन्द गरेर जाऊ है, जाऊ कि तर टिभी चाहिँ बन्द गर।
अलिकति जुम देखाइदेऊ न मामु।
एकछिन अहिले देखाउनु।
अहिले चाहिँ आँपको अचार बनाउन गइरहेको छु। हाम्रो गाउँले जीवन गाउँले तरिकाले।
पिसिँदैन हौ त्यत्रो धेरै।
नुन हाल्नु न मम्मी, पिसिन्छ क्या।
जाने बाई बाई, भोलि अब हस् हस्।
भयो हौ, धेरै नुन भएन।
अलिक अमिलोले हुन्छ क्या, लाग्दैन।
र खोर्सानी हाल्नु,
हरियो खोर्सानी हाल्नुपर्छ।
ऊ पनि हाल्नुपर्छ यसमा।
के सानो सानो ढोका लाऊ है, पछाडि पस्छ, ढोका लाऊ। ए ऊ पनि पकाउन छ त त्यो मुन्टा।
के मुन्टा त कति नै समय लाग्छ के पखालेको छैन होइन, कति नै समय लाग्छ र।
यो करारमा त कति शान्ति भयो।
ओइ आमा यो पिसिन्छ
त्यत्रो किन राखेको त, अलिक निकाल्नु न।
हेरौँ न, रुक्न अनि खनाउला अघि। तैँले नुन हालिदिइहाल्यो सक्यो नि।
सबै हाले पनि अलिक घोल्दा हुन्छ नि त।
हेर्नु मैले पेन ह्यान्डल र यो बनाएको।
कस्तो किचन त हाम्रो त झ्याङ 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 साँघुरो भएर है, सामान क्या कस्तो देखिने क्या सामानहरू।
साँघुरो के जतात्यतै राखेर बानी भएको क्या, यता राख्नु।
कहाँ राख्नु त अनि अहिले चलाउँदै गर्छ त,
हेर्नु त्यो घिउ अहिलेसम्म खनाएको छैन, प्लास्टिकमा राख्नु हुँदैन।
किन खनाइन? त्यो अलिकति छ अनि तातो तातो अहिले हालिदिने, अघि त खनाएको दिउँसो मैले।
यसो दाल यहाँ यतिवटा हाल्दा हुन्छ खोर्सानी, पिरो छ कि छैन? यो त छैन पिरो।
धेरै पिरो छैन,
त्यही त, यति चारवटा त चाहिन्छ।
त्यसो नगर न, छैन त्यो त प्याकेटमै राख, प्याकेटमै राख अलिकति पानी यही युज गरौँ होला हौ। त
के पर्दैन छोड्दै,
सार्नु नि त जारको पानी त्यसो भए।
त्यो चलाएकै छैन त, बल्ल रातो आउँदैछ त।
मसला भुटेकै थिएन अनि
त्यही त, अब आउँदैछ भन्न खोजेको। के भुटाइ
उ पानी जारको पानी सार्नु त बाबा, जगमा पानी छैन, मलाई तिर्खा पनि लागिरहेको छ।
लसुन हाल्ने कि नहाल्ने?
लसुन एउटा टुक्रो भयो भने हाल्नुपर्छ,
खै त
उम्लिन्छ अनि तिर्खा लाउनु पर्ला भने पानी सार्नु न, पिउनु पऱ्यो नि, कस्तो तिर्खा लाग्यो।
सार्ने हो। यो खा, यो खा, तिमीहरूको गुहरू।
इस्कुसको मुन्टा my favourite. सानो त्यो फलामे कराईमा बनाउनु पर्ला, यसमा आलु नमिसाउनु। यहाँ चाहिँ हाम्रो खाना खाने टाइम भयो। अनि यहाँ
आज इस्कुस के अरे इस्कुसको मुन्टा,
इस्कुसको मुन्टा, यो काँक्रा भन्दा चाहिँ के अरे बाबा, यो आँपको अचार अनि यो
आँपको अचार, चिकन करी,
धुलो अचार।
चिकन करी मेरो बुढाले बनाएको, यो मुस्रीको दाल अनि माम साइनाको यहाँ थकाली स्टाइलमा होइन, अनि
आमा खै
साईको पनि थकाली स्टाइलमा।
साइराको पनि थकाली छ। घिउ चाहिँ पग्लेर भित्र छिरिसकेछ।
ल अब हामी स्टार्ट गरौँ है।
अनि साई साइना यहाँ खाँदैछन्, अब म पनि खान्छु।
खै त्यो के अरे धुलो अचार अलिकति दिनु न,
अनि त्यही अचार भएपछि त त्यो त अचार नबनाएको बेलामा पो खाने हो त धुलो अचार त, होइन बाबा?
वाउ, एकदम स्वादिष्ट मोमो।
भोलि दिनु।
कस्तो भएछ साई साइना खाएर भन त?
यम्मी सो ओ पोलो
तातो छ नि त, आज ढिलो ढिलो भयो गर्नलाई।
बिस्तारै गर न,
अनि
थोरै हाल छेउमा।
ल यहाँ म चाहिँ खानै खान मन छैन आज त्यो चटपटे खाएकोले, त्यही भएर थोरै खानु पऱ्यो भनेको।
मा त चम्चै बन्दैन है बाबा।
त्यो प्लेट चाहिँ कहाँ पुगेछ नि? ए एउटा त्यहाँ छोप्या रहेछ,
जति हेर त्यहाँ
थोरै खानु पऱ्यो।
मासु
मासु आयो मासु भन्ने भिडियो हेरेको
अँ साई सानाले हेऱ्यो, मामुले बनाइरहेछ नि मासु आयो मासु के के भनेको थियो बाबा
के
हो? त्यो भिडियो बनाऊ न आज चाहिँ।
त्यसमा? ए होस्, अघि बनाएको त
अनि हाल्नु पनि सक्यौ
त्यो अघि हालेको त मासुको।
हो र?
देखाउनु ल,
मलाई बुढाले बनाएको मासु खाम खाम लगाएर पनि भएको छैन।
देखाउनु ल,
ल बाबाकोमा हेर न, मामुकोबाट त हेर्न मिल्दैन नि त।
दिनु न त।
अहिले नै खानु त, हेर्नु त माम खाँदा खाँदै।
चाहिँ हाल्नु पऱ्यो दाल।
मुसेर खाऊ नि साइसामा।
दाल त त्यहीँ धेर हुन्छ क्या हो तपाईँहरूलाई? हो हो
साइसामा मुसेर खाऊ। हातले पुग्यो।
बाबा, तपाईँलाई खाना अलिकति थपिदिउँ।
हातले त मुछिया आउने।
मेरो त मुन्टा चाहिँ ओभर फेभरेट हो, मुन्टा चाहिँ खान्छु बरु अलिक।
ए मेरो नि फेभरेट हो।
ल अनि त्यसरी भन्नुपर्छ त कुटुम्बलाई जस्तो। अचम्म छ त बोल्ने टोन त साइनाको। अनि अचार गर्दा गर्दै टन्नै भयो त हौ मेरो त। अब चाहिँ म पनि खान बस्ने हो।
टन्नै हाल्नु भएको छ नि त, टन्नै हाल्नु भएको छ नि त उता साग।
My family. साग त खाने मन छ मलाई। ल लु अब चाहिँ म पनि खाएँ है। हस् अरे सागले कपाल बाँध्नु पर्थ्यो नि, हेर गर्मी पनि छ, त्यो झ्याङ्ग्याङ झ्याङ्ग्याङ भएर झन् लट्टा पनि होला।
राति सुत्ने बेलामा बाँध्नु।
ल त माम खाँदा पनि त डिस्टर्ब भयो नि त, एउटा हातले उता यस्तो हटाउ त यसरी। सबै नुनहरू ठिक्क छ बाबा दाल तरकारीमा।
मासु कस्तो छ?
मासु बाबाले बनाउनु भएको कस्तो छ भनिदेऊ।
ठिक छ, मिठो। अचार कसले बनाएको?
बाबाले
मासु
अचार र मासु बाबाले, दाल माम अनि मुन्टा मैले।
दाल माम बनाउन आउँछ नि त, अनि दाल बनाउन आउँछ नि।
दाल मिठो छ अरे।
अचार हिजो अस्तिको भन्दा फरक स्वाद छैन मामु, ए छोरो होइन?
जसले जे ल्याउँछ त्यही। बाबा त जहिले अचार बनाउनुहुन्छ त।
अचार त बेग्लै टेस्ट छ,
आमा बुवाले खानुभयो?
मिठो। आमा बुवाले, आमा बुवा त सुति पनि सक्नुभयो होला अहिलेसम्म।
आमा बुवा जहिले छिटो सुत्नुहुन्छ नि। हामी माम खाने बेलामा त सुति नै सक्छ।
आमाले नातिनी भनेर फोन गर्नुभयो।
फोन गरिदिनु
तपाईँले नि कहिले फोन गर्नुभएको देख्नुभएको छैन
होइन, फोन गरिदिने मान्छे भए पो त अनि फोन गर्न आउँदैन नि त आमाहरूलाई, दुइटै आमालाई।
ललामालाई नि। त्यही भएर तपाईँलाई कहाँ फोन गर्नुहुन्छ?
फोन लगाइदिने मान्छे हुन्नन्।
मासु मिठो? मासु
मिठो टेस्टी ओभर तारिफ चाहिन्छ नि त मान्छेलाई।
यम्मी।
फरक स्वाद होइन तर तपाईँले बनाएको र मैले बनाएको टोटल्ली डिफ्रेन्स हुन्छ है।
मैले बनाएको सागले खान्छ नि, अझै खाने छाला होला। सालु
मलाई मामुले बनाएको
हड्डी पनि नखाउनु।
मासुमा नमिठो लाग्छ।
बाबाले बनाउनु मिठो छ, त्यसो नभने खाऊ।
मलाई त दुइटैको मासु मनपर्छ। अनि बाबाले हामीलाई हड्डी नै हड्डी हालिदिइरहनु भएको हुन्छ।
किन भन्दै
मैले हालिदिएको त त्यो।
किनभने मलाई दुइटैको मासु मनपर्छ भने त्यसमा छाला हुन्छ। त्यही भएर।
फटाफट खाऊ ल, धेर उयो नगरिकन। अब
धेरै हड्डी नभोकालिनु
ल
जसले सबभन्दा ढिलो माम दिनुभयो त्यसले सक्ला। मिनाको थोरै पनि त है।
उता त जाऊ।
जगबाटै
मामुमा यति मात्र मन त खानु।
त्यति खानुपर्छ कि अनि आँखामा ऊ हुन्छ,
टिभी हेर्दा नि नजिकबाट हेर्छ।
आँखा तेजिलो हुन्छ। जगबाट त नखानु त, बरु म उठेर
म्यामले भन्नुभएको भेजिटेबल सब सकाउनुपर्छ। मामुले दिएको थालमा जे जे छ यति मात्र त्यो सिनिक्क पार्नुपर्छ,
खाऊ। हेर न नाटकै धेर के ल्याऊ।
धोको जस्तो पार्नुपर्छ।
यस्तो हरियो सागपात त फाल्नुहुन्न त। पहिला त्यस्तो सागहरू मुन्टाहरू मजाले हारालुस गरेर खाने, अहिले त ठुलो भएर पो झन् ऊ भयो त साई छैन त।
मेरो फेभरेट हो।
फर्सीको मुन्टा त झन् है बाबा पाक्दा पाक्दै प्लेट लिएर थाप्न आउँथ्यो खानुलाई। बाबा र मलाई त पुग्दैन पनि थियो कहिलेकाहीँ त।
आलुको साग बनाउन।
आलुको साग कसले खान्छ आलुको साग चाहिँ?
आलु हालिरहेको आलु अनि साग।
ए, आलु मिसाएको। ल, पकाउँदा चाहिँ आलु मिसाएको।
आलुको साग भन्दा कसले जुन दिन साग बनाउँछ हजुरले त यही साग बनाउनुहुन्छ।
त्यही भएर पनि त हेल्दी हो नि त।
मेरो त फेभरेट हो।
झन् यो त अर्ग्यानिक हो, दबाई सबाई नहालेको।
नि आज लट्टेको सागकै कुरा गरिरहेको छ, लट्टेको सागै बनाउनु आएर
कसले कुराहरू?
लट्टे होइन, इस्कुस।
हामीले।
मुन्टा हो क्या, मुन्टा।
ए मुन्टाको कुरा गरेको।
त्यो कसले गरेको मुन्टाको कुरा?
स्कुलमा भेजिटेबल सब खानुपर्छ भन्दाखेरि मैले भन्थेँ, सानो सानो कति गुड रहेछ भएर।
ए, हामी त खान्छौँ भन्यौ।
अचारसँग खाऊ न, खराब स्वाद छ भने अचार।
सायद दाल राखेर खाऊ, भोको भयो।
मलाई धेरै जसो मामुको मात्र मनपर्छ अनि बाबाको अलिकति मात्र मनपर्छ।
बाबा के खानु खाना?
आज हेरी नबोल न हौ, डप
खायो, कसरी खेलाएको?
डप डप गरेर अनि नानु अचार दिनु न। ओ ओ ऊ अचार
अचार खाने?
यहाँ हेर्नु मैले।
अहिले खाइसकेको।
भात खाइन, अचार लगाएर खाउँ न भात।
यहीँ हपक्क गर्मी छ, तराईतिर त ओभर गाह्रो छ अरे हौ। स्कुलहरू पनि छुट्टी दिन लाग्नु पऱ्यो उता गर्मीले।
नेपालबाट कता कता त दिइसक्यो।
कहाँ रे? चक्कर घटी, चक्कर घट्नेमा बस्नु पर्यो यार।
ए अँ,
अस्ति मम्मीसँग किन नगएको आमासँग?
त्यतिखेर विन्टर थियो नि त,
यिनीहरूको त्यसरी खान्छ नि, मैले भनिदिएको छु फेरि।
गर्मीमा।
अरे
छैन, ब्याड म्यानर चाहिँ माम चाहिँ त्यस्तो गर्नु हुँदैन है।
मेरो फेभरेट आँप आयो।
खाऊ, सबै खाऊ न मुसो, अब त भयो त। यो यहाँ छ अचार छ त्यहाँ।
साग,
ल्याउ, यहीँ छ त अनि
अझै साग।
त्यो खाएर देऊ अनि हो रहेछ भनेर म
अनि यहाँ दाल हाल्दा हुने रहेछ त मामु, किन फ्यालेको?
खाएको होइन, त्यहाँ राखेको
त्यहाँ राखेको यस्तो फोहोरमा।
बिहान हाल्ने। यहाँ ठाउँ थिएन नि त खालि,
बिहान मेरो दालमा हालेर पठाइदिनु।
अनि उता राख्नु न। के गरेको साली सानो त खेलेरै हुन्न कि छ्या।
देऊ न एक झापड मलाई, यही भएर यिनीहरूको रिस उठ्छ क्या।
ब्याड म्यान। यस्तोलाई यस्तो नै हालिदिनुपर्छ है त्यो के अरे ब्याड हेबिट गुड हेबिटमा।
उहाँ भिडियोमा रेकर्ड भइरहेको छ गुड हेबिट ब्याड सबै।
यस्तोलाई त म्याम फ्यालिरहेको हालिदिनुपर्छ है ब्याड हेबिट गुड हेबिटको खाना बनाउनु भन्नुभयो।
ल ल,
अनि यो नि लेखिदिन्छु, this is Saira भनेर मम्मी। अनि ब्याड हेबिट भने यसरी खाने।
फेरि हेर न नटी भएको
मम्मी यसरी नै खान्छन् है, सिमिक्क पारेर यस्तो गर्दै
सबैजनाले हेरिराख्नु भएको छ भिडियोमा।
यसरी खाने है। आफूले चाहिँ खाएको हेर्नु छैन अर्काको। मेरो सकिया भए पो त नि।
सबैभन्दा फर्स्टमा तिमीहरूलाई दिएको, अब
मेरो त सकिसक्यो। सबैभन्दा लास्टमा हजुरलाई दियो।
मामुले खाइसक्नु भएको छ, अब मामु खाइसक्यो।
पानी खान कस्तो यो
त्यहाँ छ कप।
होइन, सबैभन्दा लास्टमा लला आमाले खानुभयो। लला आमाले त यतिखेरसम्म नि खानु भएको छैन। कस्तो भारी छ।
अमिलो खालको आँप क्या है,
के भयो त अमिलो?
अचार खानु मिठो। कोया पसेको भए त बच्चामा अचार हाल्न पनि मिल्थ्यो नि त्यसको।
कुया नभए चाहिँ कुहिन्छ।
मामु सुन्नुहुन्छ, म जुन दिन आँप खायो त्यही दिन खान्न है आँपको अचार।
ल ल, अब मैले पनि खाइसकेँ। अब साई साइना चाहिँ यहाँ भाँडा माझेर किचन सफा गरिसक्दा पनि खेलाएर बसिराख्ने होला।
सक्यो।
अनि जुठो भाँडा पनि उठाऊ, त्यो चिची पनि खाऊ।
नाइ,
खेल्नु हुन्न, दाल पिउ।
दाल पिउँछु, चिची खान्न।
दालहरू तातै छ, सेलाएपछि फ्रिजमा हाल्नु पर्ला।
मम्मी
हजुर,
सिनिक्क पारे।
यसमा खनाउनु पऱ्यो तरकारी।
त्यो भाँडा त्यो कस्तो राखेको रहेछ सबै उयोहरू सामानहरू एकचोटि मिलाउ न।
त्यो फ्रिज सफा गर्ने बेला भएको छ, भोलि सफा गरेर
फ्रिज सफा गर्दा त्यसरी राख्ने होइन क्या भन्न खोजेको। सामानै कुन कता कुन कता कुन कता छ क्या,
भोलि सुन्नुपर्छ। हेर न, टोनै चेन्ज भइहाल्छ एकछिन एकछिनमा।
कुन कता छ कुन कता छ। टोन तिम्रो के
कता कता तपाईँ नै हो खातखुत पारिदिने केही खोज्दाखेरि।
मिलेको छैन बरु एक
ल हौ, ल ल ल,
कति अगाडि अगाडि रहेछ क्या सामान, त्यही भनेको।
पछाडि ट्याप्प टसायो भने आइस बन्दो रहेछ, आइस बनेपछि त्यो तरकारी कुहिहाल्दो रहेछ। कति थोक बिग्रिरहेको छ त्यो पछाडि टाँसेको कति। अस्ति पनि त्यो बन्दाकोपी टाँसिया रहेछ, सबै उ भएको थियो।
त्यो ऊ पाउँछ नि मामु एउटा त्यो के अरे सिल्भर के अरे प्लास्टिक ऱ्याप गर्ने के अरे हावा पस्ने क्या, हो त्यो कति पर्छ होला है एक प्याकेट किन्दा?
हेरी हेरी साइज हेरी हेरी हुन्छ नि, साइज हेरी हेरी।
त्यो त हो त्यस्तो किन्यो भने खाता फ्रोजन अलिकति ऊ हुन्थ्यो कि भन्न खोजेको, फ्रेस रहन्थ्यो कि भनेको।
अनि दाल केमा खनाउनु, मासु केमा खनाउनु, सबै थोक बिग्रियो।
अब म मेरो प्याक गरिदिइहाल्नु, फ्रिजमा राखिदिइहाल्नु। अब त्यहाँ बिहान भात होला भुटेर खानुपर्छ।
ए यसमा त ऊ पो रहेछ त, दाल चाहिँ अलिक तातै छ हौ अझै।
बाहिर राख न, अब घरै राख न,
यहाँ एकछिन खनायो भने त छिटो सेलाउला नि त।
बाक्लो धेर भयो, आधी कप हालिदेऊ। भयो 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 भयो, मलाई मात्र
यहाँ राख्यो भने छिटो सेलाउँछ क्या यो स्ल्याबले गर्दा।
खै अलिकति पानी हालेर उ गरिदेऊ नि त घिउ खै
त्यो नानीहरूले खान्छन् हौ बिहान।
पर्दैन, छोड्दैन। अलिकति नुन पनि हालिदिइराख त्यसैमा। दाल निकाल यहाँ
लु सेलाएर फ्रिजमा राख्ने हो। ल बिर्को नलाग्ला त फेरि,
लाग्छ होला,
अझै हाल्नु।
यतिको बिच हाल्दा नि भयो हुन्छ। त्यो कोरकार गरेर सबै मेरो हालिदिने होइन है। अन्त पग्लिन्छ क्या हो भाँडो त, टेन्सन पो भयो त साह्रै।
कुन भाँडो?
मम्मी मम्मी
घिउ त टन्नै छ है त्यसमा, त्यत्रो नहाल्नु। भित्रतिर पनि हेर्नु त, बिहान म नानीहरूलाई हालिदिनु पऱ्यो भने तपाईँलाई त्यसरी पनि मन पर्दैन।
मैले सके सके ये हेर्नु।
ल भेरी गुड भेरी गुड। म माझ्ने ठाउँमा राख, देखाउनु पर्दैन, उता जुठो झर्छ। अब यो सबै
ए फुटेको रहेछ नि त।
ला उता राख्नु न, हेत्तेरी
ए होइन, यहाँको पग्लेको उच्च चिल्लो
छोड्न उता, कस्तो काम बढाइदिनु भयो क्या। छ्या, म त तपाईँलाई पनि अहिले बित्या थियो त के गर्नु, म भोलि गर्छु नानीलाई हालिदिन्छु दालमा भन्दाखेरि
होइन, यो तलसम्म फुटेको होइन, यहाँ रहेछ नि त। यहाँको क्या, यहाँको हेर्न
थाहा पाएँ क्या, त्यो थियो त। अनि त्यसरी उचाल्ने हो त।
ल्याउ न त, ल्याउ न त्यो दाल यता ल्याउ त। जा जा।
अहिले चाहिँ रातिको 9 कति 9:30 भइसक्यो। अनि अब चाहिँ हामी सबै काम सकेर सुत्न लागेको, नानीहरू पनि सुतिसके।
अब आजलाई यति नै, bye bye, see you on next video.